अब कुरा गरौँ वीर्य बाहिर झरेपछि गर्भ रहन्छ कि रहँदैन त। धेरैजसो अवस्थामा वीर्य योनिभन्दा बाहिर झरे पनि गर्भ रहने सम्भावना रहन्छ, किनभने स्खलनको क्रममा शुक्रकीटहरू अत्यन्तै छरितो हुन्छन्। वीर्य स्खलित भएपछि केही सेकेन्डभित्र नै लाखौँ शुक्रकीटहरू गर्भाशयतर्फ यात्रा गरिसकेका हुन्छन्। गर्भ रहनका लागि केवल एक स्वस्थ शुक्रकीटको डिम्बासँग निषेचन भइपुग्छ र वीर्य योनिबाट बाहिर झरे पनि सजिलै गर्भ रहन्छ। त्यसैले वीर्य बाहिर झरेको कारणले मात्र गर्भ नबस्ने निष्कर्षमा पुग्न मिल्दैन। यसैगरी यदि तपाईँ गर्भधारण चाहनुहुन्छ भने सही समय र ओभुलेसन चक्र बुझेर प्रयास गर्नुहोस्। यदि गर्भधारणको विषयमा कुनै पनि समस्या देखिएमा डाक्टरको सल्लाह लिन अत्यन्तै आवश्यक हुन्छ र गर्भ नरहेमा शुक्रकीटको गतिशीलता परीक्षण, डिम्ब उत्पादन ओभुलेसन जाँच, चिकित्सकीय परामर्श लिएर थप जाँच गराउने सुझाव दिइन्छ र सबै जाँच गरेपछि सबै ठिक छ भने गर्भ रहन्छ र कुनै पनि समस्या देखिएमा उपचारपछि अवश्य पनि गर्भ रहनेछ।